काठमाडौँको पुरानो बस्तीमा रहेको त्यो 2.5 तल्ले घर बाहिरबाट हेर्दा जति शान्त देखिन्थ्यो, भित्रको नियम उत्ति नै कडा थियो। बिहानको 5 बज्ने बित्तिकै घरमुली सुशीला देवीको पूजा कोठाको घन्टीको आवाजले घरका भित्ताहरू थर्किन्थे। यो घन्टी भगवानलाई जगाउन कम, घरका सदस्यहरूलाई अब उठेर काममा लाग्नुपर्छ भन्ने चेतावनी दिन बढी बजाइन्थ्यो। माधव प्रसाद, सुशीलाका श्रीमान, 60 वर्ष नाघिसकेका थिए, तर उनको दिनचर्या एउटा सैनिकको जस्तै थियो। बिहान 4 बजे चिया, 6:30मा पत्रिका, 9 बजे खाना र 10 बजे रिटायर जीवनको वाक। यो घरमा परिवर्तन शब्दलाई वञ्चित मानिन्थ्यो। सुशीला देवीको स्पष्ट मान्यता थियो, संसार जतिसुकै मोडर्न होस्, मेरो घरको सङ्घारभित्र छिरेपछि नियम मेरै चल्छ। यही घरमा हुर्किएका 30 वर्षीय समीर, जो एउटा प्रतिष्ठित IT कम्पनीमा म्यानेजर थियो, उसले आफ्नो र आमाको विचारको बीचमा एउटा ठूलो पर्खाल उभिएको महसुस गर्न थालेको वर्षौं भइसकेको थियो। एक फुर्सदिलो शनिबारको साँझ सुशीला देवी निकै खुसी थिइन्। उनले समीरलाई सोफामा बसाउँदै निकै उत्साहका साथ भनिन्, ए बाबु, मैले तेरो लागि एउटा गजबको केटी हेरेकी छु, पल्लो चोकको शर्माजीको छोरी, एमए पढ्दैछ रे, तर घर बाहिर काम गर्नु पर्दैन रे। खानदान पनि ठ्याक्कै हामीसँग मिल्ने, गोत्र पनि मिल्दैन, चिना हेराउँदा 32 लक्षण मिलेको छ। अर्को हप्ता टिकाटालो गरिहालौला। समीरले हातको मोबाइल टेबलमा राख्दै लामो सास फेर्यो। उसलाई थाहा थियो यो कुरा आज न भोलि निस्किन्छ। उसले आँखा जुदाएर भन्यो, आमा, बुवा, मैले हजुरहरूलाई एउटा कुरा भन्नु छ। टिकाटालोको हतार नगर्नुहोस्। मेरो जीवनमा कोही छ, उसको नाम रिचा हो। हामी एउटै अफिसमा काम गर्छौँ र विगत 4 वर्षदेखि एकअर्कालाई चिन्छौँ। कोठामा सन्नाटा छायो। त्यो सन्नाटा कुनै बम पड्किनु भन्दा अघिको जस्तो डरलाग्दो थियो। माधव प्रसादले चस्मा निकालेर टेबलमा फ्याँके। सुशीलाको अनुहारको रङ बदलियो। के भनिस्? एउटै अफिसमा काम गर्ने भनेपछि त्यो केटीले बाहिर काम गर्छे। हेर समीर, हाम्रो खानदानमा बुवाले जागिर खाएको इतिहासै छैन। बाहिरका पुरुषसँग हाँसखेल गर्ने, अफिस धाउने केटी यो घरको बुहारी बन्न लायक छैनन्। तँलाई मैले यसैको लागि हुर्काएकी थिएँ। लभ म्यारेज गर्ने रहर छ भने फिल्म हेर, मेरो घरमा यो सब चल्दैन। त्यो साँझ पहिलो पटक घरमा चर्को स्वरमा भनाभन भयो, जुन रातभरि चल्यो। पहिलो घटनापछिका दिनहरू समीरका लागि नर्क समान भए। घरमा खाना पाक्थ्यो, तर कसैले कसैलाई बोलाउँदैनथे। सुशीलाले खाना नखाने भनेर धम्की दिइन्। माधव प्रसादले समाजमा मुख देखाउन नहुने भयो भन्दै गुर्काए। तर समीर यसपटक गलेन। उसले रिचालाई घरमा ल्याएर परिचय गराउने प्रयास गर्यो, तर आमाले त्यो केटीले टेकेको भुइँ पनि चोख्याउनु पर्छ भनेर ढोका बन्द गरिदिइन्। करिब 2 महिनाको निरन्तर कचकचपछि समीरले एक दिन बेलुका डिनर टेबलमा अन्तिम निर्णय सुनायो। ल बुवा आमा, मैले धेरै सोचे, रिचा मेरो रोजाइ हो र म उसलाई छोड्न सक्दिनँ। हजुरहरूको इज्जतको म कदर गर्छु, तर मेरो खुसीको पनि त अर्थ हुनु पर्यो नि। यदि हजुरहरू रिचालाई बुहारी स्वीकार्न सक्नुहुन्न भने म उही रिचासँग कोर्ट म्यारेज गर्छु र छुट्टै बस्छु। मलाई यो घर प्यारो छ, तर म आफ्नो जिन्दगीको फैसला हजुरहरूको हातमा मात्र छोड्न चाहिँ सक्दिनँ। छोराले घर छोड्ने कुरा गरेपछि सुशीलाको सातो गयो। वंश नै बाहिरिने डरले मनमा अमिलो गाँठो पार्दै उनले भनिन्, ल ठिक छ, तैँले जिद्दी गरिस्, बिहे गर, तर याद राख त्यो केटीले मेरो घरको तौर तरिका सिक्नुपर्छ। पढे लेखेकी छु भनेर फुर्ती लगाउन चाहिँ पाइँदैन। यो सहमति आशीर्वाद होइन, एउटा चुनौती थियो। विवाहको दिन मण्डप सजिएको थियो, बाजागाजा थियो, तर वातावरण मलामी गए जस्तै उदास थियो। जन्ती जाने बेलामा सुशीलाले रिचाका माइती पक्षलाई गरेको नमस्कारमा समान होइन व्यङ्ग्य थियो। यज्ञमा बसेर सिन्दुर हाल्ने बेला समीर खुसी थियो, तर छेउमा बसेका बुवा आमाको अनुहारमा कुनै चमक थिएन। रिचालाई घर भित्राउने बेला जब उनले चामलको पाती ढलाउनु पर्ने थियो, सुशीलाले साउती मारे झैं तर सबैले सुन्ने गरी भनिन्, खुट्टा अलि बिस्तारै चाल है बुहारी, यो घरमा लक्ष्मी भित्राउने हो, अफिसको हाकिमगिरी होइन। हाम्रो परम्परामा कुल्चेर हिँड्ने बानी यहाँ चल्दैन नि।
रिचाको आँखा रसाए, तर उनले आँसु खसाइनन्। विवाहको पहिलो दिन नै उनले बुझिन्। उनले श्रीमान मात्र पाइनन्, एउटा युद्ध मैदान पनि पाइन्। बिहेको तेस्रो दिन रिचालाई अफिस जानु थियो। उसको अफिस बिहान 9 बजे सुरु हुन्थ्यो। उनी बिहान 5:30 बजे नै उठिन्, नुहाई धुवाई गरिन् र भान्सामा पसिन्। उनले हतार हतार चिया र टोस्ट तयार गरिन्, तर सुशीला भान्सामा पस्दा नाक खुम्चाइन्। यो के हो फेरि? सुशीलाले टोस्ट देखाउँदै भनिन्, हाम्रो घरमा त 9 बजे भित्र दाल भात तरकारी र अचार पस्किनु पर्छ। बाहिरको खाना या यो पाउरोटी खाएर मेरो बुढा र छोरा अफिस जाँदैनन्। तिम्रो अफिस कति बजे छ त्यो तिम्रो समस्या हो, तर यो घरको नियम तोड्न पाइँदैन नि। रिचाले सम्झाउन खोजिन्, आमा आज अलिकति ढिला भयो, म बेलुका छिट्टै आएर मिठो पकाउँछु नि। सुशीला कर्किन्, बेलुका? अनि दिनभरि के लोग्नेलाई भोकै मार्ने? जागिरे बुहारी ल्याउनुको परिणाम यही हो, पैसा कमाउने नाममा घरको धर्म नै मास्ने भई। त्यो दिन रिचा भोकै अफिस गइन् र समीरले आमाको कचकच सुन्नु पर्यो। एक शनिबारको घटना हो। हप्ताभरिको लुगा थुप्रिएको थियो। रिचा भान्सामा थिइन् र समीरले म सहयोग गर्छु नि तिमीलाई भन्दै बाथरुममा गएर लुगा धुन थाल्यो। धाराको पानीको आवाज र ब्रसको आवाज सुनेर सुशीला बाथरुमतिर गइन्। दृश्य देख्न साथ सुशीलाले छातीमा हात राखिन्, मानौ उनलाई हार्ट अट्याक नै आएको हो। समीर, तँ यो के गर्दैछस्? उनी चिच्याइन्। तैँले स्वास्नीको पेटीकोट र म्याक्सी धुँदैछस्? छिच्ची, छिमेकीले देख्यो भने के भन्लान्? एउटा छोरा थियो, त्यो पनि जोइटिङ्ग्रे भएछ। मैले तँलाई अफिसको कलम चलाउन सिकाएको थिएँ, स्वास्नीको लुगा धुने साबुन चलाउन होइन। समीरले भिजेको हात पुस्दै भन्यो, आमा, रिचा पनि मसँगै अफिस जान्छिन् त, मसँगै थाक्छिन्। घरको काम उसको मात्र ठेक्का हो र? मैले आफ्नो लुगा धुँदाखेरि के गलत भयो त? तर सुशीलाको लागि यो तर्क होइन, खुल्कै बेइज्जत थियो। उनले दिनभरि रोइ कराई गरिन्। आज लुगा धोयो, भोलि टाउकोमा टेकाउला, पर्सि त मलाई नै घरबाट निकाल्ला। रिचाको अफिसमा अडिट चलिरहेको थियो। कामको चापले गर्दा एक दिन घर फर्कन साँझको 7:30 बज्यो। बाटोमा ट्राफिक जाम पनि उस्तै थियो। समीर पहिले नै घर पुगिसकेको थियो। जब रिचाको स्कुटर गेटमा रोकियो, सुशीला बरेन्डामा यसरी उभिएकी थिइन् मानौ उनी कुनै अपराधीको प्रतीक्षा गर्दैछिन्। रिचा भित्र पस्ने बित्तिकै सोधपुछ सुरु भयो। अहिले कति बजे थाहा छ तँलाई? सुशीलाको स्वर तीखो थियो। भर्खरकी बुहारी मान्छे रात बिरात सडकमा हिँड्न लाज लाग्दैन? कुन चाहिँ अफिस हो यस्तो रातिसम्म काम हुने? के अफिसको बहानामा साथीभाइसँग मोज मस्ती गरेर आएको? यो प्रश्नले रिचाको मुटुमा बाण चाहिँ रोपिदियो। उनले थकित स्वरमा भनिन्, आमा काम थियो, म रमाइलो गर्न गएको होइन। काम? के काम? सुशीलाले कुरा काटिन्। लोग्ने भन्दा बढी कमाउने रहरले यस्तै हुन्छ। टोल छिमेकले कुरा काट्न थालिसके, फलानो कि बुहारी कति राति आउँछ रे भनेर। इज्जत भन्ने कुरा काँचको भाँडो हो बुहारी, एकपटक फुटेपछि जोडिँदैन। तिम्रो यो पाराले हाम्रो इज्जत त सत्यानाश हुने भयो। मौसम बदलिएको थियो। रिचालाई 103 डिग्री ज्वरो आयो। उनी ओछ्यानबाट उठ्न पनि नसक्ने अवस्थामा थिइन्। बिहान समीरले हतार हतार भान्सामा पसेर आमा बुवाको लागि झौलो पकायो र आफू अफिस जानु अघि रिचालाई औषधि खुवायो। डाइनिङ टेबलमा समीरले पकाएको झौलो देख्न साथ माधव प्रसादले मुख बिगारे। सुशीलाले थाल पर सार्दै भनिन्, हेर न हेर कस्तो दिन आयो, छोराको हातले पकाएको खानुपर्ने, अनि महारानीलाई चाहिँ के भएछ? समीरले भन्यो, उसलाई धेरै ज्वरो आएको छ आमा, उठ्नै सकेकी छैन। सुशीलाले व्यङ्ग्य गर्दै भनिन्, ए ज्वरो? हामीलाई पनि ज्वरो आउँथ्यो, सुत्केरी हुँदा 3 दिनमा उठेर ढिकी जातो गरेका हो। आजकलका केटीहरूको त जिउ हो कि सिसाको टुक्रा, अलिकति हावा चल्दा पनि बिरामी पर्ने। यो सब काम छल्ने स्वाङ हो बाबु, तर सोझो छस्, स्वास्नीको नखरा बुझ्दैनस्। बिरामी अवस्थामा ढोकाबाट सुनिएको यो वचनले रिचाको ज्वरो भन्दा मन बढी पोल्यो। महिनाको अन्त्यमा रिचाले तलब पाइन्। एउटा असल बुहारी बन्ने प्रयासमा उनले केही फलफुल र आफ्नो तलबको एउटा हिस्सा खाममा राखेर सासूलाई दिन गइन्। आमा, यो मेरो पहिलो तलबको केही रकम हजुरलाई, रिचाले विनम्र हुँदै भनिन्। सुशीलाले खाम हातमा त लिइन्, तर उनको अनुहारमा कृतज्ञता थिएन। उनले खाम टेबलमा फ्याँक्दै भनिन्, हामीलाई तिम्रो पैसा चाहिँदैन। मेरो छोराले कमाएको प्रशस्त छ। यो पैसा देखाएर हामीलाई किन्ने विचार छ होला नि। आइन्दा यो पैसाको फुर्ती मेरो अगाडि नलगाउनु। लोग्ने मान्छेले कमाएको पो कमाई, आइमेले कमाएको त घर बिगार्ने मेलो मात्र हो। तिमीलाई लाग्दो होला पैसा कमाउँछु भनेर ठुलो हुन्छु, तर याद राख, यो घरमा पैसाको होइन, संस्कारको मूल्य छ। रिचाले त्यो खाम उठाइनन्। कोठामा गएर धेरै बेर रोइन्। करिब 1.5 वर्षको निरन्तर मानसिक तनावपछि रिचाको अफिसमा एउटा ठूलो अवसर आयो। उनको कम्पनीले उनलाई सिनियर प्रोजेक्ट हेड बनाएर क्यानाडा पठाउने अफर आयो। तलब नेपालको भन्दा 6 गुणा बढी थियो र समीर पनि डिपेन्डेन्ट भिसामा जान पाउँथ्यो। समीरको करियर पनि यहाँ खासै राम्रो भइरहेको थिएन। दुवैले सल्लाह गरे, अब यो भविष्य बनाउने उत्तम उपाय हो, तर यो कुरा घरमा सुनाउनु कुनै युद्धको घोषणा गर्नुभन्दा कम थिएन। समीरले डर मान्दै प्रस्ताव राख्यो, बुवा आमा, मलाई कुरा गर्नु छ। रिचालाई क्यानाडाबाट राम्रो अफर आएको छ, 5 वर्षको लागि हो। हामीले सोच्दैछौ कि। वाक्य पुरा नहुँदै सुशीला पड्किन्, के विदेश? एउटा छोरा छ, त्यो पनि विदेश पठाउने, अनि त्यो पनि स्वास्नीको कमाइ खान। छी समीर, तँलाई लाज लाग्दैन? स्वास्नीले जहाँ डोरायो त्यही जाने कुकुर भइसकिस् त। विदेश जाने कुराले घरमा तुफान नै ल्यायो। सुशीला र माधव प्रसादले हरेक अस्त्र प्रयोग गरे। माधव प्रसादले भने, मैले यत्रो घर बनाए, सम्पत्ति जोडे, कसको लागि? त गएपछि यो घर कसले हेर्छ? छिमेकीले के भन्छन्? बुवाले छोरो लिएर पहिला नै गएछ भन्दैनन्। सुशीलाले अझ तल्लो स्तरमा ओर्लिएर भनिन्, मैले त सुरुमै भनेको थिएँ यो अलक्षिणालाई घरमा नहुर्नु भनेर। हेर्नुहोस् त, आज मेरो घर टुक्राउन लागि यसलाई बाहिर काम गर्न दियो, टाउकोमा चढायो। अब यसले हामीलाई जिउँदै मारेर विदेश लैजाँदैछ। हेर समीर, यदि त गइस् भने म झुन्डिएर मर्छु बरु, तर यो कुल्द्रोही बुहारीलाई लिएर जान दिन्न। उनीहरूको तर्कमा भविष्य, करियर वा आर्थिक प्रगतिको कुनै स्थान थिएन। मात्र थियो त आफ्नो नियन्त्रण गुम्ने डर र समाजको डर। भिजा आयो, जाने दिन नजिकिँदै थियो, तर घरको वातावरण शमशान घाट जस्तै थियो। सुशीलाले खाना खान छोडिन्। उनी दिनभरि रुँदै, ए दैव, मलाई किन उठाइनस् भन्दै विलाप गर्थिन्। समीरलाई हरेक पल गिल्टी फिल गराइन्थ्यो। एक साँझ सुशीलाले समीरलाई एक्लै बोलाइन् र भनिन्, बाबु, त मेरो कोखबाट जन्मेको होस्, त्यो केटी त हिजो आए किन हो? के तैँले एउटी आइमाईको लागि आफ्नो भगवान जस्ता आमा बुवालाई त्याग्छस्? त्यसलाई एक्लै जान दे, त यतै बस, हामीलाई तेरो खाँचो छ। यो भावनात्मक ब्ल्याकमेलको चरम सीमा थियो। समीरको मन छिया छिया भयो। एकातिर आमाको आँसु, अर्कोतिर श्रीमतीको उज्जवल भविष्य र आफ्नो स्वतन्त्रता। तर समीरले महसुस गर्यो, यदि अहिले रोकियो भने ऊ जीवनभर यही साँगुरो सोचको बन्दी हुनेछ। जाने दिनको बिहान ट्याक्सी गेटमा आएर हर्न बजाउँदै थियो। समीर र रिचाले आफ्नो दुई ठूलो सुटकेसहरू बाहिर निकाले। हलमा माधव प्रसाद पत्रिका नपढी बसिरहेका थिए। सुशीला अर्कोतिर फर्केर बसेकी थिइन्। समीर आमाको नजिक गयो र घुँडा टेकेर भन्यो, आमा, हामी जाँदैछौँ। हजुरहरूले हामीलाई आशीर्वाद दिनु भएन, ठिकै छ, तर यति बुझ्नुहोस्, रिचाले मेरो घर बिगार्न होइन, बरु हामी दुवै मिलेर हाम्रो भविष्य बनाउन खोजेका हौँ। हजुरको इज्जत, हजुरको परम्परा र हजुरको समाज, यी सबैमा हामी अटाउन सकेनौँ। हजुरलाई लाग्छ बुहारी भनेको नोकर हो, मलाई लाग्छ उनी मेरो साथी हुन्। यो सोचको लडाइँमा म हजुरलाई जित्न सक्दिनँ, त्यसैले टाढा जाँदैछु। समीरले रिचालाई हेर्यो। रिचाले सासू ससुरालाई टाढेबाट नमस्कार गरिन्। खुट्टा ढोग्ने हिम्मत गरिनन्, किनकि उनलाई थाहा थियो त्यो ढोकको अपमान हुनेछ। सुशीलाले फर्केर पनि हेरिनन्। उनीहरू ट्याक्सीमा चढे। ट्याक्सी हुर्कियो। पछाडिको त्यो ठुलो घर र त्यसभित्रको कन्जर्भेटिभ घमण्ड र सन्नाटा मात्र बाँकी रह्यो।
कुनै फिल्मी ड्रामा भएन। आमा दौडिँदै आएर "मलाई माफ गर्दे" भनिनन्। बुवा पनि रोएनन्। समीर र रिचा एयरपोर्टतिर लागे। मन गह्रौँ थियो, तर उनीहरूलाई थाहा थियो, उनीहरूले पखेटा फैलाउनको लागि त्यो पुरानो गोठ छोड्नै पर्थ्यो। समाज र समय परिवर्तन भइसक्दा पनि आफूलाई नबदलने अभिभावकहरूले अन्त्यमा एक्लोपन नै रोज्छन्। यो नै तितो यथार्थ थियो।